यो चुनावमा चाहिँ हजुरहरूको कसलाई सपोर्ट हुनेछ?
बालेन शाहलाई हुनेछ, घन्टीलाई।
रासोपा।
रासोपा घन्टीलाई चाहिँ दाजु बहिनीले नै सपोर्ट गर्नुभयो र रासोपालाई सपोर्ट गर्दै गर्दाखेरि यो सपोर्ट गर्नुको कारण चाहिँ के हो हजुरहरूको? रासोपालाई नै अरू पार्टीहरूलाई चाहिँ साइडमा राखेर यो चोटिको निर्वाचनमा चाहिँ रासोपालाई नै चाहिँ चुज गर्नुको रिजन चाहिँ के हो?
पुरानो तथा नयाँ जस्तोसुकै डायबिटिसलाई जरैबाट निर्मूल पार्नका लागि नारायण आयुर्वेदिकलाई सम्झिनुहोस्। हाम्रो कन्ट्र्याक्ट नम्बर 223-666-0028, 223-666-0028।
आदरणीय दर्शक महानुभाव, रिपोर्टिङको क्रममा चाहिँ दुईजना भाइ बहिनीहरूलाई चाहिँ केही कुराहरू एउटा देशको समग्र राजनीतिको विषयमा चाहिँ केही कुराहरू सोध्न गइरहेको छु र सर्वप्रथम उहाँहरूलाई हाम्रो 3DI मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर।
हजुर, धन्यवाद।
हजुरलाई पनि स्वागत छ। हजुरहरूको नाम के हो?
विनोद सापकोटा।
ईश्वरी सापकोटा।
ईश्वरी सापकोटा। हजुर के दाजु बहिनी हो?
हजुर,
हजुर हो।
ए हजुर, दाजु बहिनी हुनुहुन्छ होइन?
दाजुभाइ हो।
अब यो समग्र अहिले अब देशैभरि एउटा आम निर्वाचन हुँदैछ र यो निर्वाचन आउँदै गर्दाखेरि चाहिँ अब देशका विभिन्न ठाउँमा चाहिँ समग्र अब देशैभरि चाहिँ चुनाव हुँदैछ र यो चुनावमा चाहिँ हजुरहरूको कसलाई सपोर्ट हुनेछ?
बालेन शाहलाई हुनेछ, घन्टीलाई।
रासोपा।
रासोपा घन्टीलाई चाहिँ दाजु बहिनीले नै सपोर्ट गर्नुभयो र रासोपालाई सपोर्ट गर्दै गर्दाखेरि यो सपोर्ट गर्नुको कारण चाहिँ के हो हजुरहरूको? रासोपालाई नै अरू पार्टीहरूलाई चाहिँ साइडमा राखेर यो चोटिको निर्वाचनमा चाहिँ रासोपालाई नै चाहिँ चुज गर्नुको रिजन चाहिँ के हो?
हामीलाई नयाँ नेपाल चाहियो हैन, पहिलाको जस्तो देख्न नपरोस्। नयाँ युवाहरू, पढे लेखेको युवाहरूको पार्टी हो रासोपा।
हजुर हो, एकदमै।
त्यही भएर युवाहरूले चाहिँ देशमा केही परिवर्तन ल्याउँछन् भन्ने जस्तो लाग्छ मलाई। पहिलाको नेताहरू जस्तो गर्दैनन् जस्तो लाग्छ। सो तसर्थ।
यो चुनावमा चाहिँ अब रासोपामा चाहिँ सबै शिक्षित युवा हुनुहुन्छ र एउटा देश भिजनको, देश कसरी विकास गर्ने भन्ने एउटा भिजन पनि भएको कारणले गर्दा हजुरहरूले रासोपालाई चुज गर्नुभयो नि त।
हजुर हजुर हो।
र रासोपालाई चुज गर्दै जाँदाखेरि चाहिँ एउटा दावेदार टिम अब झापा क्षेत्र नम्बर 5बाट चाहिँ हाम्रो एकदमै दावेदार मानिनु भएको र भूतपूर्व प्रधानमन्त्री हाम्रो आदरणीय केपी शर्मा ओली, खड्गप्रसाद ओली र हाम्रो यस काठमाडौँ महानगरपालिकाका मेयर आदरणीय बालेन्द्र शाह बालेनबीच चाहिँ एकदमै ठुलो कम्पिटिसन भइरहेको छ, हुँदैछ आउने फागुन 21 गतेको निर्वाचनमा। र यस निर्वाचनमा चाहिँ हजुरहरूको विचारमा चाहिँ अब झापा क्षेत्र नम्बर 5बाट चाहिँ कसले मार्ला त बाजी? राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार अथवा चाहिँ हाम्रो एमालेबाट चाहिँ केपी शर्मा ओली या बालेन, कसले चाहिँ जित्छ जस्तो लागेको छ हजुरहरूलाई?
बालेनले जस्तो लागेको छ। त्यहाँ सबैजना शिक्षित युवाहरू हुनुहुन्छ, त्यही भएर।
हजुरहरूको अब सपोर्ट पनि बालेन्द्र शाहलाई नै र आउने अब यो जित्न पनि बालेन्द्र शाहले नै जित्छ जस्तो लागेको छ हजुरहरूलाई। ल ठिक छ। हजुरहरूको एकदमै भिजनलाई चाहिँ मैले आत्मसात गरेँ होइन। र हजुरहरू जस्तो अब एउटा शिक्षित युवा युवती हुनुहुन्छ र हजुरहरूको पनि अब आगामी अब भाइ बहिनीदेखि लिएर चाहिँ अब समग्र एउटा समाजका व्यक्तित्वहरू अब आउने पछिल्लो पुस्ताहरूलाई चाहिँ हजुरहरूले यस मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब पार्टी भन्दा पनि राम्रो मान्छे आएपछि चाहिँ भोट दिनु होला भन्न चाहन्छु।
अब पार्टी हेर्नुभन्दा पनि पढे लेखेको मान्छे, अलि बुझेको, अब अलि भिजिसकेको मान्छे हेरिदिनु होला। त्यसको बारेमा अलिकति केही कुरा अलि बढी थाहा भएको, ज्ञान भएको मान्छे हेरिदिनु होला भन्न चाहन्छु।
ल उहाँहरू दुवैजनाको अब चाहिँ हामीले एनालाइसिस गर्दाखेरि चाहिँ उहाँहरूले समग्र आउने पुस्ताहरू पछिल्लो पिँढीहरूलाई चाहिँ एउटा सुझाव के दिन चाहनुहुन्छ भनेदेखि अब आउनेमा आफ्नो हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिउँ, किनकि अब देशका युवाहरू पनि त अहिले गाउँतिर जाने हो भने कोही पनि हुनुहुन्न नि त, सबजना चाहिँ विदेशी नै क्रम जारी छ। त्यही भएर चाहिँ उहाँहरूले एउटा राम्रो सन्देश दिनुभएको छ। र
के तपाईँले यसपालिको ट्याक्स फाइल गर्नुभयो? यदि गर्नु भएको छैन भने हामीलाई सम्झिनुहोस्। यदि तपाईँ पेन्सिल्भेनियाको वरिपरि हुनुहुन्छ भने ट्याक्स फाइल गर्नको लागि हामीलाई सम्झिनुहोस्। हाम्रो कन्ट्र्याक्ट नम्बर 774-253-1702।
प्रश्न सोध्न चाहेँ, यदि हाम्रो देश नेपालमा चाहिँ राजा हुनु राम्रो कि राष्ट्रपति हुनु राम्रो हजुरहरूको विचारमा?
राष्ट्रपति।
राजा हुनु जस्तो लाग्छ मलाई।
हजुरको भिजनमा चाहिँ राष्ट्रपति चाहिँ किन?
किन भन्दाखेरि त्यत्रो 10 वर्ष जनयुद्ध हामीले भुलेको छैन। आज मार्टियर्स डे पनि हो, सो सर्वप्रथम त श्रद्धाञ्जली भन्न चाहन्छु बिग मार्टियर्सहरूलाई, जसले चाहिँ 10 वर्ष जनयुद्ध मार्फत नेपालमा आमूल परिवर्तन ल्याउनु भएको छ, जो प्रजातन्त्र राजतन्त्र हटाएर जो जनताको शासन ल्याउनु भएको छ। फेरि पनि त्यही तर्फतिर देश नमोडियोस्, जति सक्यो जे चलिरहेको छ त्यसलाई नै हामीले राम्रो बनाउने कोसिस गर्ने हो। नयाँ कुरा खोज्नुभन्दा पनि जुन कुरा चलिरहेको छ त्यही कुरालाई कसरी राम्रो बनाइन्छ भनेर अगाडि बढ्नुपर्छ। त्यही हुनाले मलाई चाहिँ राष्ट्रपति नै ठिक लाग्छ, मनपर्छ।
हजुरले चाहिँ हजुरको भिजन मैले सुने र हजुरले चाहिँ किन राजालाई रोज्नुभयो?
अब अरूलाई भन्दा पनि राजालाई अलि बढी देशको माया छ जस्तो लाग्छ मलाई, अनि राजाको अस्तित्व पनि हाम्रो नेपालमा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जाँदै गर्दाखेरि उहाँ हाम्रो ब्रदरले चाहिँ अब गणतन्त्रको सपोर्ट अथवा चाहिँ हाम्रो राष्ट्रपति भयो भने चाहिँ अब देशलाई चाहिँ एउटा योगदान पुग्थ्यो भन्नुभयो र हाम्रो सिस्टरले चाहिँ राजा। दुवैजनाको आफ्नो विचारको लागि यहाँहरूलाई एकदम विशेष धन्यवाद दिन्छु र म तेस्रो प्रश्नतिर लाग्छु। अहिले यो पछिल्लो समयमा चाहिँ अब एउटा माहौल बुझ्दै गर्दाखेरि चाहिँ प्रचण्ड चाहिँ बिस्तारै बिस्तारै सबैजनाको चाहिँ एउटा बेस्ट पर्सन भनेर चाहिँ अब हामीले धेरै ठाउँमा चाहिँ रिपोर्टिङ गर्दै गर्दाखेरि चाहिँ प्रचण्ड अहिले पछिल्लो समयमा प्रचण्ड मनपर्छ भन्ने मानिसहरू पनि धेरै नै छन् र यहाँहरूलाई चाहिँ प्रचण्ड कस्तो लाग्छ?
मनपर्छ।
ठिकै हुनुहुन्छ त्यस्तो।
हजुरलाई चाहिँ अब मैले हाम्रो केपी शर्मा ओली अनि शेरबहादुर देउवा, प्रचण्ड तिनजना मध्ये चाहिँ यदि हजुर एकजनालाई चुज गर्नु पर्ने त्यो अवस्था आयो भने हजुरहरू कसलाई चुज गर्नुहुन्छ?
पुष्पकमल दाहाल प्रचण्ड।
पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ, तिन मध्ये त राम्रो।
हजुरहरू तिन मध्ये एउटा राम्रो हुनुको एउटा रिजन चाहिँ के हो? हजुरहरू के कुराले गर्दाखेरि चाहिँ प्रभावित हुनुभयो प्रचण्डलाई चाहिँ छान्नको लागि?
प्रचण्डलाई छान्नको लागि चाहिँ हामी नेपालमा प्रजातन्त्र यानि कि राजतन्त्र जुन हट्यो, जुन जनताले चाहिँ एउटा नयाँ बाटो पाए, त्यो ल्याउनमा पुष्पकमल दाहाल प्रचण्डको एकदम ठुलो हात छ र हामीले त्यो मान्नु पनि पर्छ। किनभने 10 वर्ष जनयुद्ध पछिको एउटा जुन 60 सालमा समथिङ अन्त्य भएको थियो, त्यसमा एकदम ठुलो योगदान पुगाउनु भएको छ उहाँले। त्यही हुनाले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नै भन्छु।
हजुरको विचारमा?
हजुर, त्यही हो मेरो पनि। हजुर, 10 वर्षको जनआन्दोलन त्यही हो।
ल धन्यवाद, यहाँहरूलाई एकदम छोटो समय दिनुभएकोमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र जाँदै गर्दा अन्तिममा चाहिँ अब यो आउने चुनावी विषयलाई लिएर र समग्र विषय सबै कुराहरूलाई समेटेर एउटा निचोडमा चाहिँ हजुरहरूले निष्कर्षमा के भन्न चाहनुहुन्छ?
अब पार्टी नहेरौँ, राम्रो मान्छे हेरौँ, राम्रो क्यान्डिडेट चुनौँ। अब राजसपाकै हुनुपर्छ भन्ने पनि छैन, अन्य पार्टीको पनि हुन सक्छ। राम्रो क्यान्डिडेट चुनौँ, राम्रोलाई भोट दिउँ, जसले देश बनाउन सक्छ, जसले जनताको कुरा बुझ्न सक्छ, त्यस्तो मान्छे चुनेर भोट दिइदिनु होला र जो राम्रो छ त्यसलाई नै विजय बनाएर पठाइदिनु होला भन्न चाहन्छु।
त्यही हो मेरो पनि।
ल हुन्छ, छोटो मिठो समय दिनुभयो र एकदमै हजुरहरूको दुवैजनाको एउटा कुराले चाहिँ म पनि प्रभावित भएँ होइन। देशमा चाहिँ अब सबैजनाको एउटा आशाको किरणहरूलाई देखि लिएर चाहिँ हजुरहरूले धेरै कुराहरू समेटेर चाहिँ छोटो मिठो भए पनि एकदमै चुरो कुरा गर्नुभयो होइन। त्यसको लागि चाहिँ हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।